नमस्कार दर्शकहरू, फेरि स्वागत छ। हामी यो के भन्नु, मलाई चाहिँ अलिक चित्त नबुझ्ने ठाउँ आइपुग्यो है, ठगमारै भन्नु मन लाग्छ मलाई चाहिँ, किनकि यो पार्किङ भनेको हेर्नु त यो एयरपोर्टको डोमेस्टिक, म त यो कुरा जहिले पनि राख्ने हो है, चित्त नबुझेको कुरा हो। यहाँ 5 मिनट कट्नु नहुने रे, मान्छे झार्न पनि नपाउने, कस्तो कस्तो देशमा जन्म लिए जस्तो पनि लाग्छ है कहिलेकाहीँ चाहिँ। यो संसारमै नभएको नियम हो है यो, यस्तो चाहिँ गर्नु नहुने हो है। अब यो भातमाराहरूले यस्तो गरिरहेछ, त्यो कुरामा कसैले नै आवाज उठाएको छैन, ठिकै छ, यो नउठाए नउठाओस्, यो कुरा एकदम चित्त नबुझ्ने कुरा हो। किनकि कहिलेकाहीँ अब डोमेस्टिकमा पनि त यो तपाईँको लगेज छुट्टिन्छ, कहिले ढिलो हुन्छ, कहिले के हुन्छ होइन, त्यस्तै हो। अनि टाइम भनेको 10 मिनट जति दियो भने ठिक हो, 5 मिनटमा भ्याउँदैन क्या कुनै कुनै बेला, सधैँ भ्याउँदैन चाहिँ भनेको छैन। मलाई चाहिँ चित्त बुझ्दैन, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है। ल अनि म यहाँ एयरपोर्टभित्र पनि बस्दिनँ है, म निस्किन्छु। अनि आजदेखि अब यो सेलेक्ट गोल गर्नु नपर्ने नियम ल्याएर रहेछ याङ्गोले, भर्खर एक टिप गरेँ हिजो, यसो टिप नपुग्ने भएर एक दुई टिप यसो साथीभाइलाई हान्नु लगाएको, बोनसै आएन चाहिँ, ल ठिकै छ, त्यो पनि आएन, ठिक भयो। अनि आज अब बोनसको लागि चाहिँ त्यो यति उति टिप भनेर सेलेक्ट गर्नु नपर्ने छ, ठिक छ, राम्रो भयो। आज अटोमेटिकली 3 टिप गऱ्यो भने कति आउँछ पर्खिनै हेरौँ यहाँ तपाईँहरूलाई। ल आजदेखि चाहिँ यो सेलेक्ट गोल गर्न नपर्ने रहेछ है, यसरी आएर रहेछ यो हेर्नु त, यो 3 टिप गऱ्यो भने 450, त्यसपछि हाम्रो 7 टिप गऱ्यो भने 1100, यसरी के 17 11 टिपको 1750 है। 11 टिप चाहिँ सक्छु मजाले, यहाँ हेर्न सक्नुहुन्छ। यो 30 तारिकसम्म छ क्यारे, जस सेलेक्ट नगरे पनि आफै अटोमेटिकली हुने भएछ आजदेखि चाहिँ। कति अब यो तिहारको 3-4 दिनलाई होला स्पेसल अफर। अनि यो बोनस फेरि स्पेसल बोनस भनेर यो हाम्रो 52 एकछिन रोकौँ है त, 5200 त चाहिँ छुट्टै होला है। यो के हो मैले बुझेको छैन, यो 30 टिप गऱ्यो भने 5200 आउने हो कि के हो, यसमा नि 30 टिप रहेछ। अब आज एक दिनमै त्यत्रो 30 टिप त अब गर्न सके सके हो है, 30 टिप चाहिँ सकिन्न, अब कहाँ सक्छ हौ 30 टिप, 15 टिप त हिजो मरि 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 गरेको थियो। ल यत्रो 30 टिपमा दिने रे, सकिन्न। आज सन्चै छ, राम्रै छ, सबैलाई स्वागत छ च्यानलमा। अनि नछुट्याइकन हेरिरहनु भएको छ है, साथीहरूले सपोर्ट गरिरहनु भएको छ, सबैलाई धन्यवाद। आज के कस्तो हुँदो रहेछ हेरौँ है। अनि म यहाँ डोमेस्टिकभित्र बस्नु मन लाग्दैन, बाहिर निस्केँ, अलिकति राम्रो लाग्दैन त्यहाँभित्र बस्नु। ल साथीहरूलाई फेरि धन्यवाद भन्दै एकछिनमा भेटौँ है। साथीहरू आज चाहिँ यो यहाँ देख्न सक्नुहुनेछ, यो 4 टिप गरेँ कि 1100 पाकिहाल्ने रहेछ। आज चाहिँ एउटा नयाँ सिस्टम ल्याएर रहेछ यो तिहारबाट होला। अनि मलाई चाहिँ लाग्छ इन्ड्राइभर मऱ्यो जस्तो लाग्यो है, इन्ड्राइभरमा एक टिप पनि बजेन हौ, के भएको यस्तो आमामा। पहिला पहिला इन्ड्राइभर खुब चढ्छ जस्तो लाग्थ्यो, अहिले 12 बजेपछि हेर्नुपर्छ है। 12 बजेपछि चाहिँ हाम्रो बज्नु पनि सक्छ, किनकि त्यो डेडी हान्छ कि 12 बजेपछि हान्छ कि हान्दैन हेरौँ। आज लक्ष्मी पूजा। ल साथीहरू अहिलेसम्म चाहिँ यो टिप खास मारामार चाहिँ छैन है, मारामार आएको छैन। यो चाहिँ हाम्रो 4 टिप गरेर फेरि अर्को एक टिपको यो आएको है। 4 टिप हानिसक्यो, 1150 सकेछ मेरो अघि नै, फेरि एक टिपदेखि स्टार्ट भएको छ। ल साथीहरू हेरौँ के हुन्छ आज। त्यसो भए यसरी आयो भने त 4 4 भने 8, 8 दुना 16 टिप हान्यो भने कति भयो, 11 दुना 22, 2400 जति आउँदो रहेछ है यो 16 टिप हान्यो भने। हेरौँ अब बेलुकासम्म के हुन्छ। ल साथीहरू साथ सपोर्ट दिइरहनु, तपाईँहरूकै सहयोगले नै हो गर्न मन लाग्ने, नत्र त अल्छी लाग्छ है मलाई पनि यो भिडियो सिडियो बनाउनलाई। ल साथीहरू एकछिनमा खिचौँ है। ल साथीहरू अघि नबुझेको रहेछ है मैले, अघि 1100 पचायो भने होइन रहेछ, 300 400 कति पचेको रहेछ। यहाँ हेर्नु न 450 पचाएर रहेछ 3 टिप गरेर। अब अर्को 4 टिप हान्यो भने चाहिँ 7 टिप हुँदो रहेछ, अनि 1100 आउँदो रहेछ। म त अघि साथीहरू बल्खुमा भेटेँ, त्यसपछि भनेपछि मात्र बुझेँ कि। अनि भोलि चाहिँ 3 टिप गऱ्यो भने 55 550 अनि 1350 यस्तो रहेछ है। भोलि झन् डबल डबल रहेछ, मैले नबुझाएर रहेछ है अघि, मलाई पनि थाहै छैन कि यो भर्खर 3-4 दिन 5 दिन कति भयो चलाउनु थाल्यो, त्यति अनुभव छैन। अनि टिप चाहिँ त्यति धेरै आएको छैन है। आज किन नआएको भन्दाखेरि अब लक्ष्मी पूजामा पैसा धेरै खर्च गर्नु खोज्दैन रे भन्छ मान्छेले रे, साथीहरूले अघि भनेको, मलाई पनि त्यति अनुभव छैन है। एकछिनमा फेरि भेटौँ। मारामार आइदिएको भए खतरै हुन्थ्यो, टिप गर्नु पाउँथ्यो। हेर्नु न टिपै गर्नु पाएन है, कस्तो टेन्सन भइरहेछ। आज छैन है, न इन्ड्राइभमा छ आज, न याङ्गोमा छ, खासै आएको छैन। ल साथीहरू यो पैसा चाहिँ अलिक बढेन है, 4300 जति हुनुपर्ने हरेक टिप गरेँ। अनि यहाँ के देखाउनु खोज्यो भने तपाईँहरूलाई अब एक टिप गऱ्यो भने यो 2400 बोनस आउँदो रहेछ होइन, 15 टिपको 14 टिप भयो। आज याङ्गो मात्र गरेँ।
11 टिप चाहिँ भइसक्यो, 1750 चाहिँ पचिसक्यो। 19 टिप गर्न सक्ला र भने हेर्नु त यहाँ 5:30 हुन लाग्यो। अब खाजासाजा खाँदा आधी घन्टा जाला, 6 बज्छ है, 7-8 बजी 9 बजीसम्म गऱ्यो गर्नुभयो भने सकिन्छ जस्तो लाग्यो 7-8 हजार कमाउनु। अस्ति अस्ति पनि भनेको थिएँ मैले। यस्तै मजाले पकाइरहेको छ, पड्काइरहेको छ यहाँ। अब हाम्रो हेरौँ है त। ल आज म 15 टिपभन्दा गर्दिनँ, 44 भएछ, 4500 भएछ है। अहिलेसम्म कति पाएको खै मेरो हिसाब गर्नु त। 45 भनेपछि 45 50 60 6000 कमाएछ। अब एक टिप गऱ्यो भने 5 6 हजार पाक्दो रहेछ। ल एक टिप चाहिँ मैले गर्नु पऱ्यो है। एक टिप गऱ्यो भने 1000 रुपियाँ पाक्दो रहेछ, 900 भनौँ न, 900 17 18 23 24 700 पाक्दो रहेछ। अब एक टिप चाहिँ हान्नु पऱ्यो। ल साथीहरू एकछिन गर्नुपर्छ है। ल साथीहरू अहिले चाहिँ मैले 17 टिप गरेँ होइन। यो बोनस पाएँ, 2400को बोनस। गाह्रो भयो एकदम, पैसा कमाउनु धेरै गाह्रो रहेछ। बिहान 8 बजीदेखि निस्क्यो होला, नन स्टप गर्दा 11 घन्टा भयो होला। चाक दुखेर, मेरो हात दुखेर है, यो कुमहरू एकदम दुख्यो कि। पहिला गाडीमा चाहिँ खै दुखे जस्तो अनुभव भएको छैन, यो गाडीमा किन हो मलाई यस्तो बस्नलाई पनि धेरै गाह्रो भयो जस्तो भइरहेछ है। के भयो के भयो, अब सकेसम्म कहाँ रहेछ यो सिटी डिलक्स है, नजाने होस्, अब घर जान्छु म। गर्दा गर्दा अल्छी लागिसक्यो है। भयो भने अब गर्नु पर्ला, यसो घर आउने टिप पायो भने गर्छु, नत्र गर्दिनँ। अनि एउटा कुरा के भन्न चाहन्छु भने साथीले चाहिँ त्यो कति के अरे यो मैले लोन तिरेको चाहिँ भिडियो बनाउँछु भनेको थियो, त्यो अस्ति मैले रिसिप्ट ल्याएको छैन कि, त्यही भएर मैले नगरेको हो है। जुन दिन मैले रिसिप्ट लिन्छु अनि त्यो दिन गर्छु कि। सहकारी व्यक्तिबाट ल्यायो हो मैले होइन, व्यक्तिबाट लिँदाखेरि 18% ब्याज तिरेको छु भनेपछि 50,000 दिँदा पनि मैले 25,000 चाहिँ उहाँलाई ब्याज तिरेको छु होला है सायद, मेरो विचारमा 25,000 पर्छ जस्तो लाग्छ 18%ले। त्यही हिसाब गर्नु न, 17,50,000 तिर्नु छ, त्यसमा 50,000 दियो, अब त्यसमा 50,000मा 18% ब्याज गर्नु त 25,000 निस्किन्छ कि कति निस्किन्छ के अरे। त्यो म एक दुई दिनपछि हाल्छु, शनिबार म मोबिल फेर्न जान्छु होला, त्यतिखेर हाल्छु है त। त्यो त्यहाँ हिसाब गरेर जहाँ मैले गाडी बनाउँछु त्यही ग्यारेजको मान्छेसँग ल्याएको क्या गाडी चाहिँ। त्यही भएर अब यो आउने शनिबार मोबिल हाल्न जान्छु, अनि त्यतिखेर त्यो रिसिप्ट लिन्छु अनि मात्रै देखाउँछु कि। त्यो रिसिप्ट भयो भने चाहिँ त्यो के भन्छ, त्यो रिसिप्टलाई चाहिँ अलिकति प्रुफ जस्तै हो कि त्यो हाम्रो है। व्यक्तिसँग लिँदाखेरि एकदम ध्यान दिएर लिनु होला है, फस्ने चान्स हुन्छ। अब मैले पनि व्यक्तिसँग ल्याएको हो है, अब अलि मलाई पनि डर लाग्छ, त्यस्तो विश्वास लाग्दैन। यो चाहिँ भिनाजुले म छु म छु म छु किन डराएर भनेर भने भएर चाहिँ अलिकति आँट आयो, त्यही पनि डर लाग्छ है मलाई। भेनाजुले भन्यो भने अब भेनाजुले तिर्ने होइन होला सायद होइन, उहाँले नतिरे पनि अब मैले तिर्नुपर्छ केही भयो भने होइन। गाडी बनाएको अझै राम्ररी बनाएको छैन जस्तो लाग्छ, आवाज आइरहेको छ। ल साथीहरू सकेसम्म अझै 19 टिप हान्ने कोसिस गर्छु है। अब 3 टिप त हो नि, 3 टिप 7 बजे 8 बजीसम्म 3 टिप त हान्नै सक्दैन होला, त्यही पनि हेरौँ कोसिस गर्छु। त्यही हो, 5 भनेपछि 6-7 हजारसम्म कमाइयो, ठिकै हो। अब तिहार लागिरहेछ, तिहारको बेलामा यस्तै हो। ल साथीहरू भोलि भेट्छ है त।